मैले त वीर तमर पो लेखेको छु।
मिठै छ भन।
के दिनु हौ?
यो अबै ल ल।
यहाँको स्पेसल यो कान्छीको लागि है गौतम बुद्ध। यस्तो त हाम्रो फोटो खिच्दिनु न एउटा। यहाँबाट निस्क्यौँ है अब। अघि हौ यहाँ माथि अघि म गएको सेकेन्ड ट्री हाउसको यात्रा सुरु। डेकोरेसन गरेर लाइट बाल्यो भने ताजा ताजा बब्बाल हुन्छ है। लिरिक लिरिक डन भएर मन त गयो त।
ए तिमी हल्यो भने त भुइँचालो त्यो भइहाल्यो नि त आमा।
मेरो मुटु ढुकढुक भइरहेको छ। यहाँबाट कस्तो देखिँदो रहेछ? ए
राम्रो लागेन है, राम्रो लागेन है।
आन्टीलाई चाहिँ कस्तो लाग्यो? त म पो भएँ त।
हरेक किसिमको छ नि।
त्यही बस्नु न हौ, फोटो खिच्नै बाँकी छ। म फोटो खिचिदिनुलाई पो आएको। 40 केजीमा छु। आउनु ल, डुलोमा पसेर गयो छोरी। तिमी तामाङ हो? हिजोको भ्लगमा नि यो किन यस्तो भयो?
गाड्ने ताक थियो।
म चाहिँ एकछिन टिकटक बनाएँ। गर्छ कतला कतला।
ओ ब्लगर पनि पाएको रहेछ।
पिल्ला हाने। यहाँ पो राम्रो देख्दो रहेछ। हेलो गाइस, ल साथीहरू सेवा, welcome back to my new video. अनि म कहाँ छु भन्ने कुरा तपाईँहरूलाई जानकारीको साथमा हिँड्नु न। एकदम सही। पथरी मनोकामना कटुसे सिमसार क्षेत्र पथरी 1 मोरङ ट्री हाउस जाने बाटो।
यिनीहरू पनि हेर्नु पाउँछ र पाउँदैन।
यो भित्र कस्तो पाउँदैन होला त हौ? अनि हातमा स्याउ छ। अनि हामी तिनजना आएको छौँ, आन्टी, मम्मी, म। आएको बेला भिडियो पनि बनाउन भन्ने लागेर मैले भिडियो बनाएको नि। त्यो गरेर अब चाहिँ मेरो अनुहार तिमीहरूलाई कुच्चीको थोप्ला। मम्मी अहिले दमक गएर आएको, ए वीरतमोड गएर आएको। हिजो पनि स्टोरीमा दमक लाउनु खोजेको, लेख्नु खोजेको, मैले त वीरतमोड पो लेखेको छु। दमक र वीरतमोड उस्तै लाग्छ मलाई।
त बिर्तमोडै होला त, दमक लेख्यो होला अनि।
दमकको फोटो थियो नि त,
दमकको फोटो थियो अरे।
दमकमा हुँदा मैले फोटो खिचेको थिएँ क्या, भरे वीरतमोड लेखेको। अनि मम्मीको रिपोर्ट हिजो चेक गरेको, आज रिपोर्ट आयो गाइस। अनि राम्रो भने अरे, राम्रो भने अरे, अनि स्याउ खानु भने अरे,
के भन्नु मैले भन्दिनँ भन न।
अनि त्यही भएर स्याउ किनेको।
त्यता हिँड्दा अनि
ए यता कहाँ जरायो? ओ जरायो पनि छ। ल यसरी जोडी जोडी आउने क्रमहरू एकदमै जारी छ गाइस। हामी चाहिँ सिङ्गल सिङ्गल आएको छौँ, तर के गर्नु, भाइलाई पनि ल्याउनु खोजेको, त्यसको काम भयो अनि त्यो आएन, अनि बनिएकै थिएन होला नि। आन्टीले सधैँ घरमा भिडियो बनाउँदाखेरि नराम्रो लुगा लगाएको छ नबनाए भन्नुहुन्छ, आज त राम्रो लुगा लगाउनु भएको छ। कान्छा अङ्कलले बरु केही भन्नुहुन्न। ऊ भित्र के के रहेछ? जरायो रहेछ। पहिला बेतना पो यस्तो थियो। मम्मी आएको बेला मम्मीलाई डुलाइदिउँ भनेर नि, यो अस्ति डुलिसकेको अरे डुल्नु त, अब मनाङ मुस्ताङ लानु टाइम लाग्छ होला होइन, त्यही भएर। ए हेर्नु न, उइ ओइ के लिएर कस्तो? अनि म मृगै हो त, कस्तो मृग जस्तो हौ, के हो त? आइछ आइछ।
मृग त रातो हुन्छ नि त। के खाने के के दिन्थ्यो होला मान्छेले?
यो स्याउ सुगी पाए जस्तो छ, स्याउ सुगी पाए जस्तो छ।
के के दिन्छ भने त्यो छोरा मान्छे होला, त्यो छोराको चाहिँ सिँगाउने होला।
हेर्नु न, यसले पछ्याउँदैछ। एउटा दिउ, एउटा दिउ।
मिठै छ भन भन।
के त्यस्तो दूरमा गएको, दूर गएँ त मम्मी त, माथि पल्लोपट्टि नै गइसकेँ त।
होइन नजिक ए अलि मजाले देख्छ नि त टाढाबाट,
ल ल्याउनु त, नजिक ल्याउनु न। यसले मात्रै खाएको देखाउनु न, मलाई नदेखाइकन।
छोड्दैन तानिहाल्छ नि।
ला कसरी तान्छ अब?
ल भयो भयो, त्यो नाछु टोक्छ अब त्यसले, त्यो त्यही हो खानेकुरा भन्दै
अब भयो त्यसलाई भयो, अब अर्कोलाई।
त्यसले थाहै पाएन के, थाहै पाएन।
समय राख्दैछ त्यो। कसले चाहिँ त्यस्तोबाट दिनु लाग्यो त? दिनेले नै हो, त्यसरी पो दिने त नि।
ल ल राल नै राल छ मेरो हातमा पनि भइसक्यो।
पानी होला नि त दिनु, अरू पनि आउनु नि त फेरि।
अब अर्कोलाई।
ओइ बज्या, तेरो सिङ तँलाई खोज्छिस्
अर्को भिडियो बनाउनु त त्यो मारेर बोल्दा बोल्दै
सही हो
अब चाहिँ मलाई पनि देखाउनु। अब त्यो दिनु पनि डर लाग्दो परेर के दिनु हौ,
दे बज्या।
आँखा पनि के खालको हेर्नु न।
अब त्यसलाई दिउ न अहिले।
त्यो चाहिँ पोथी होला।
यो चाहिँ उयो रहेछ, पोथी हो।
कति बल्यो हौ बज्याहरू।
योसँग डराउँदो रहेछ नि त,
होइन डराएको होइन, त्यसको सिँगै अल्झी जाँदो रहेछ नि त, हान्नु खोजेको कि
हान्नु नै खोजेको होला नि त हौ, अनि यसो गरेको हान्नु खोजेको।
होइन, अल्झिएर बनाएको हौ। के भार हो यो? अबै लोए लोए
देख्नुभयो झन्डै हान्यो, कस्तो रहेछ हेरे। यसलाई त स्याउदिएको त झन् पो हान्नु पो खोज्दो रहेछ।
के को उयो
हानिहाल्यो भन, धन्न लागेन।
भुँडी दुख्छ होला भरे खाँदा पनि लुकामहरू।
भुँडी दुख्छ होला अरे, हेर्दैछ।
भोकाएको हुन्छ अहिले डुल्दा डुल्दा।
ए धेरै पो हुँदो रहेछ त मान्छे त। आज लोसर हो नि त साँच्ची। Happy Losar guys, happy Sonam Losar, Tamang Losar, Tamang lover.
अहिले पनि त्यो फाइबरलाई
घाम भएको भए मेरो भिडियो नि राम्रो हुन्थ्यो साथीहरू, घामै छैन। ए तामाङ लोसर अरे हो। ए ऊ यो यहाँ होइन तपाईँहरूले फोटो खिचेको मम्मीहरूले?
कहाँदेखिको आएको? ए यहीँ हो,
ए आन्टी है होइन, हामी सेकुवा खान आएको पहिला प्रीति भाउजूको बर्थडेमा।
घुमेर
त्यहाँ सक्यो पखाल्छ।
यहाँदेखि उता गएर
यहाँ त आयो अलिअलि
भोलि
पस्नुपर्छ।
तिम्रोमा
मेरोमा छ खुद्रा। तिनवटा दिनु न हामीलाई। ए तिनवटा टिकट, अँ 100 रुपियाँ त दिनु त
पर्समा राख न
हुन्छ।
अहिले त्यहाँ जोसमा टिकटक बनाउँदा पैसा चाहिँ खसेन।
टिकटक त बनाउँदिनँ है, अचेल भिडियोले टिकटक बनाउनु नि बिर्सिसकेँ भ्लगले।
ए म पनि साह्रो पो समात्छु त।
टिकट थाप्नुभयो पैसा फिर्ता?
हजुर अब घर जाने ल।
ए 10 रुपियाँ पाउँछ साथी, 10 रुपियाँ फिर्ता आइ मेरो।
10 रुपियाँ फिर्ता। ल
हात चाहिँ धुनु छ हौ, ऊ यहाँ रहेछ धारा। हात चाहिँ धुन्छु, हात धुन्छु म साथीहरू। के हो टोइलेट ऊ यहाँ रहेछ। छ्या त्यो जरायोको सबै राल नै राल भयो हातमा, स्याउ दिने भयो हिँडेको त। टिकट ट्री हाउस केही छैन, उफ यही हो यहाँको स्पेसल।
कहाँ पुग्यो?
सुर्केर
घामले भएर मनै पर्दैन।
जामै लाग्यो।
इन्दिरा आएको रहेछ, बाटोमा भेटिरहेको थियो।
उसको सुत्केरी हेर्न आएको होला नि छोरीलाई।
छोरी त कस्तो गोरी हौ, गोरी न गोरी पो रहेछ। ट्री हाउस घाम हुनुपर्ने, अघि चाहिँ आउनु पर्थ्यो। हल्लिन्छ हौ भिडियो जहिले। मैले गुलाब फुल टिपिरहेको थिएँ, बाटैमा हरायो त। यहाँ टिप्नु पर्यो, कराउँदैन होला नि त। कैसी लगी अब, कैसी लगी ओ बताओ जरा। नखाने के पानी खानु, मलाई कहिले जाडोमा तिर्खा लाग्दैन।
के लागेन?
अघि भर्खर तिर्खा पो लागेको कि
स्याउ किन्दै रहेछ साथीहरू हामी आउँदा त मम्मी।
धोएर खाइदिउँ न।
खाइदिउँ न त।
तर यो लुगामा पो लाग्छ नि त।
म त फेरि खाइदिउँ भनेपछि त खाइदिउँ।
निकाल न एउटा एउटा टोक्दै हिँड्ने। यो पानीले धुने पनि।
लिपस्टिकले जय जान्छ होला पनि।
जय जाओस्, जय रहोस्। यो फोहोरखारहरू फालिदिनु जहीँ हुन्छ।
यहीँ झोलामै लाउनु न, किन फालिदिनु।
हो, हुरासमै फोहोरखार गर्नेहरू छ होला नि त।
भुल्केमा कति हो टिकट?
30 रुपियाँ। ए पर पनि भुल्के
कहाँनिर?
भुल्के
भुल्केर हामी गयौँ न।
भुल्के भन्दा यहाँकै ऊ यहाँ फोटो खिच्नु मन लागेको थियो। ए गगनेको ल्याउनु पर्ने थियो मोबाइल। त्यसले नयाँ किनेको छ नि त साथीहरू, 35,000को किनेको छ त्यसले, थाहा छ? मेरो त यो बिचरा 15,000को फोन। स्याउ खानु पऱ्यो, मम्मीले किनेको रहेछ नि त। हामी आन्टी र म आएको, भाइलाई पनि ल्याउनु भनेको कि त्यसको चाहिँ काम गर्नु पऱ्यो नि त, अनि त्यही भएर आन्टी र म आएको। स्याउ किन्ने रहेछ मम्मी, हामी आउँदै। मिठो रहेछ नि, के को नमिठो हुनु,
बरु
योभन्दा कति गुलियो हुनु।
कोही नभएको बेलामा फोटो खिच्नु राम्रो आएको। त्यो त बिहान हुन्छ।
मम्मी आएको बेला भनेर नि, अब गएर कहिले आउँछ आउँछ।
आगो कहिले जाने होला? कहिले हिँड्ने?
अब
आइतबार सोमबार
यही डस्टबिन, यहाँ डस्टबिन देखाइदिन्छु तपाईँहरूलाई। यहाँ थिएछ डस्टबिन, मैले त पर फ्याँकिदिएँ। गौतम बुद्ध नेपालमा जन्म, विशेष गरी यो कान्छीको लागि है, गौतम बुद्ध नेपालमा जन्मेका हुन्। गौतम बुद्धको स्ट्याचु रहेछ हौ गाइस, ढोग्नु पर्यो भगवान्ले। त्यो भित्र त्यहाँ आन्टी त्यहाँ खेल्नुलाई फेरि टिकट लिनुपर्छ त्यहाँ?
पर्दैन, सबै फ्री हो।
पर्दैन, उता चाहिँ अर्को लाग्छ भन्दै थियो।
नानालाई फेरि भार परेछ पानी बोक्नु।
हुन्छ, होस् होस्, यसो गरेर बोकिहाल्छु।
ल्या न,
किन अन्त हौ, तिर्खा लागेर किनेको?
अहिले है तिर्खा त साह्रै पो त।
म त यो पानी चाहिँ कहिले किन्नु मन लाग्दैन साथीहरू नि। यता पछाडि
फोटो नखिच्ने।
खिच्ने, उयो खिच्ने, फोटो खिच्न आएको रहेछ। कस्तो आएको आन्टी? ए एकपल्ट म चढ्छु है पहिला। डुन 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 डुन। मेरो फेभरेट कलर है यो, फेरि फेभरेट कलर है ट्री हाउस। रुखमाथि नै रहेछ नि त, त्यही भएर पनि ट्री हाउस रहेछ त नि गाइज। गुरुचहरू ल अब यहाँबाट उता हेर्दा त अग्लो पो रहेछ। उचाइ से फेरि हमको डर लगता है। यता पनि जाने अहिले। यो के हो यो ध्वजा? ध्वजा होइन, अस्ति नागीटारमा थियो नि यस्तो त। नागीटार दादा यस्तोमा मैले फोटो खिचेको थिएँ। यहाँ पनि रहेछ। कालो आइरा होला तर मम्मी र आन्टी तल के गर्दैछ यहाँ जेठानी देउरानी हेर्नु न। ए या मैले आज पनि यही चप्पल लगाएको, जुत्ता धुने अल्छी लाग्छ नि। ए यहाँ त
यो भित्र चाहिँ के छ हौ बहिनी?
खोइ म त आजै आएको।
यहाँ भित्र चाहिँ निकै विशेष ठाउँ जस्तो छ।
योदेखि भित्र पस्ने नि छ र?
छ त ढोका छ त।
खोइ ढोका? ए त ढोका रहेछ। आमामामा कस्तो हो, म चाहिँ फेरि लाटी जस्तो नोटिस नै छैन। बाहिर आएर चाहिँ खोइ ढोका रहेछ त। यो भित्र केही होला, त्यस्तै राख्ने चिजहरू, चिज बिज होला। एक्लै भएर कस्तो भयो भिडियो बनाउनु पनि। भाइ पनि आएको भए कस्तो राम्रो हुन्थ्यो।
चाबी खोलेर हेर्नु पऱ्यो कि?
चाबी खोल्नु नि मिल्छ?
मिल्छ नि मागेर।
ल खोल्नु त, म पनि हेर्छु। तपाईँले माग्नु न।
यो पोत चाहिँ मलाई पनि सम्झाउनु भयो, म पनि खिच्नु पर्यो। दाइ दाइ हाम्रो फोटो खिचिदिनु न एउटा। अँ ल यहाँबाट निस्क्यौँ है अब। मैले को देखेँ जस्तो भयो, तर देख्नु चाहिँ को देखेँ। यहाँ मुनिबाट यस्तो छ है। अघि हौ यहाँ माथि अघि म गएको साँचो खोल्नु भनेको यहाँ हो। ए मुनि यस्तो रहेछ, हेर्नु न। अनि माथि चाहिँ फेरि यो रुख होइन, अनि यहाँ यस्तो बनाएको, माथि चाहिँ फेरि रुखै छ क्या। कस्तो हो। ल ल पिङ्क पनि रहेछ, म पिङ्क पनि खेल्छु।
ट्री हाउसमा चढेको देखाउ न।
ए ट्री हाउसमा चढेको देखाउनु अरे। यो चाहिँ हो ट्री हाउस, अनि यो पल्लो पनि ट्री हाउस नै हो त। ल सेकेन्ड ट्री हाउसको यात्रा सुरु भयो है गाइज। गुरुचहरू फर्स्टको सकिसक्यो, फोटो खिच्यौँ अलिअलि, तर कालो कालो आयो आज। लोसर सोनम लोसर कि के अरे नि त होइन साथीहरू, त्यो भएर त्यो भएको कारणले गर्दा हल्का अलिअलि मान्छेहरू हुनुहुँदो रहेछ है त। ठिकै छ, यतिको कोही भएन भने त सुनसान हुन्छ नि त फेरि, त्यो पनि हो। त्यहाँ माथि डेकोरेसन गर्ने बाँकी रहेछ। माथि डेकोरेसन गरेर लाइट बाल्यो भने त आम्बो ताजा ताजा बब्बाल हुन्छ होइन। ओए हल्लिँदा पो रहेछ त, लिरिक लिरिक हल्लिँदा रहेछ नि त।
फोटो खिचेको हो, फोटो खिचेको।
ए
राम्रो हुन्छ क्या, पछाडि पछाडि मान्छेको चलबल देखेकै राम्रो हुन्छ।
हिँड्नु ल, टिकटक बनाउनु लाग्नु भएछ। ए म पनि टिकटक बनाउनु पऱ्यो। म त अचेल त यो भिडियो बनाउनेले बिर्सिहाल्दो रहेछ टिकटक बनाउने, फोटो खिच्नु पनि बिर्सिहाल्छु।
फोटो राम्रो
राम्रो आउँदो त।
अब हेर्नु त कस्तो, अब यो मामचकाको हिँड्नु त ऊ
मान्छेका के को अब यो
झन्।
आमामामामा डन भएर मन त गयो त। अनि यो ड्याङ गरी केही गरी कथङ्कल झऱ्यो भने त
लडिएला है लडिएला,
ताजा ताजा खबरहरू पो हुन्छ त।
लचक लचक हलिन्छ है।
अब नहल्लाउनु न।
ए तिमी हल्यो भने त भुइँचालो जस्तो भइहाल्यो नि त। आमा नि त।
ऊ यहाँदेखि झन् मुनि दुलो रहेछ। ओ यस्तो मलाई त्यो के भन्छ, धेरै टाढोको त स्काई वाकमा जानु मन लागेको। यहाँ यस्तो हुँदो रहेछ गाइसहरू।
डर मान्छेहरू के
मेरो मुटु ढुकढुक भइरहेको छ, डर लाग्छ नि त मलाई साह्रो।
तल हेर्नै सक्दिनँ झन्।
अलिकति रुखमा त अलिकति चढ्दा कस्तो हुन्छ नि यो त हेर, दुई रुख माथि छ। ए माथिको मान्छेहरू तलको मान्छेहरू चाहिँ यस्तो फिस्टा देखिरहेछ। यस्तो त के भन्छ उत्योमा पनि थियो धरानमा पनि पहिला गएको थियौँ हेर्नु माथिको। अरू के भन्दा चिलाउनेको रुख रहेछ है गाइसहरू। यहाँ चाहिँ चढ्नु पऱ्यो बरु, म त यहाँ चढेको फोटो खिच्नु पऱ्यो। भएन, अब दुलो पर्छ जस्तो लाग्छ त अनि के भएको। यहाँबाट कस्तो देखिँदो रहेछ होइन, कस्तो अलिअलि हो त्यो मान्छे गएर खेल्दै रहेछ।
अब अलिअलि हालिदिन्छ।
हेर्नु न, यो दाइले अघि हाम्रो फोटो खिचिदिनु भएको थियो। तर होइन 8-9वटा फोटो थियो, एउटा राम्रो थिएन। तर आफ्नै अनुहार नराम्रो भएपछि अरूलाई के दोष दिनु होइन।
मान्छे नराम्रो भएर होला।
ए यहाँबाट यस्तो छ। अघि हामी यो पल्लोमा हो। ल ल ल गाइस ल गाइस, ऊ यहाँ पनि जानु पर्यो, तर छ्या रिङ्गटै चल्छ होला नि।
केटाकेटी खेल्नु है त्यता।
केटाकेटी खेल्ने त हौ। अनि यस्तो चाहिँ खासै पैसा तिर्नु पस्नु मन लाग्दैन यस्तो ठाउँमा चाहिँ मलाई। त्यही पनि मम्मी आएको बेलामा लु फोटो खिच्नु। कस्तो कति खिच्नु हौ, मेरो कति हुन्छ, एउटा साडी लगायो भने 1000 प्लस हुन्छ। यहाँ कस्तो लाग्यो भनिदिनु त।
ट्री हाउस घुमेर कस्तो लाग्यो?
मलाई राम्रो लागेन है, खै राम्रो लागेन है।
खत्तम, बाई बाई, टाटा।
राम्रो लागेन।
हो, मेरो 30 रुपियाँ खेर गयो क्या, 90 रुपियाँ।
ट्री हाउस साह्रै ठिकै छ है।
आन्टीलाई चाहिँ कस्तो लाग्यो?
ए म त झन् आइराख्ने मान्छेलाई कस्तो लाग्छ र, म त तिमीहरूको साथी आएको यहाँनिर अब होइन, राम्रो लागेन नानालाई।
साह्रै राम्रो चाहिँ लागेन मलाई।
म त सधैँ आइरहेको छु।
अन्तिममा
अब हाम्रो अब
त म पो भएँ त।
यो के अरे यो यसरी बनाएर त जे पनि हुन्छ नि।
यहाँ नराम्रो भन्नु मिलेन, अब राम्रै हो नि होइन, ठिक ठिकै हो।
कहाँ पाउनु त अब प्राकृतिक त,
आफै कृत्रिम होइन, आफै उयो भएको
अब त पुरानो पनि भइसक्यो, सबै मक्किसकेछ यहाँनिर।
प्राकृतिक त ठ्याक्कै यति बेला
हलेसी होइन। पोहोर हामी हलेसी जाँदा चाहिँ साह्रै राम्रो त्यो त उहिले उहिले आफै भएको नि ढुङ्गाको मूर्तिहरू आफू आफै
यति बेला
आफू आफू होइन, आफै भएको राम्रो।
त्यो भित्तामा गुइँ गुइँ बज्ने शङ्खहरू त्यस्तो छ त्यो हलेसीमा। हलेसी चाहिँ पक्का फेरि जानुपर्ने ठाउँ।
यति बेला
यो
यति बेला बेला
यो बनाएको त नि
हरेक किसिमको छ नि।
यति बेला पोहोर हामी गएको थिएछौँ हौ धाम, स्याबुनको धाम पोहोर हामी गएको नि त 5 खपनको। ठ्याक्कै स्टोरी मेमोरी आइरहेको थियो।
अब भर्खर ट्री हाउस मात्रै घुम्दैछु, अब कति यतिकै हो होइन।
त्यही बसौँ न हौ, फोटो खिच्नै बाँकी छ।
एकछिनमा
म फोटो खिचिदिनुलाई पो आएको।
ओइ यसमा फोटो खिच्नु है।
आइ पो जान्छ त।
पानी गइरहेको छ, पानी गइरहेको।
के
घुम
घुम बनाउने पत्ता पनि रहेछ अरे साथीहरू, मम्मीले चिन्नुभयो है, यसको घुम बनाउँछ।
यत्रो यत्रो हुन्छ लहरा उसको
सिम्लेको कुरा यहाँ पनि देख्नु पाएँ।
त्यो के के ढुङ्गातिर के के ठुल्ठुलो रुखतिर बेरिन्छ।
आउनु नि त लु। ए अब जानु मन थियो मलाई त। यहाँ साथीहरू खेलौँ म। हेलो हेलो, आमा रिङ्गटै चल्दो रहेछ त, हेर्दै रिङ्गटा चल्यो मेरो त।
त्यहाँ बस्दा म घुमाइदिन्छु।
करायो भने सरी भयो।
तिमीले उता
दिदीले हेर्दैछ। ए बाबु त घुमाइदिनु पो चाहिँदो रहेछ।
अब उल्टी पनि आउँछ, बमिट पो आउँछ त्यस्तो चढ्दा त।
म बहिनीहरू जति 40 केजी त छु,
40 केजी पनि सल्ना त गोनी गोनी है।
40 केजी त छु जस्तो त। आमा भयो त।
के गरिन्छ
अहिले नानालाई पनि लानुहुन्छ। केटाकेटीको खेल पनि खेल हो अब।
छ्या, तिमी पनि खसिगयो हौ, खेलिसकेँ मैले।
उस पर दुलोमा पसेर घोसेको पनि हो।
आउनु लु, दुलोमा पसेर घोस्छ पनि हुने, घोस्छ पनि हुने। सुस्तरी सुस। ए यो खेलेको चाहिँ बनाइदिनु, टिकटकमा लाउँछु अनि। तर टिकटक के भएको छ हौ? फ्रिज भएको छ टिकटक।
अझ बिग्रिँदैन
अझै बिग्रिजानु अरे।
भएन,
लु आमा छोरी उल्लु, नानालाई पो आउँदो रहेछ भरे खेल्नु।
म आफै बनाउँछु। ए खै मम्मीको बनाइदिन्छु, तपाईँ नि खेल्नु लु। हेर्नु है साथीहरू यहाँ म चिने त आफै
मजा पो आउँदो रहेछ त यो खेल्नु।
जेठानी देउरानी ल। हाम्रो मम्मी जेठानी, यहाँ आन्टी देउरानी है, तपाईँहरूलाई थाहा नहुनु सक्छ, मेरो आन्टी हो।
कति कराएको तर कानै खायो।
ल ल 30 रुपियाँ पचाउनु पर्छ है, 30 रुपियाँ पचाउनु पर्छ, 30 रुपियाँ पचाउनु पर्छ। बहिनी जाऊ त फेरि खेलेर आऊ त। ओ भाइ तिमी तामाङ हो? के तामाङ?
बल बल घर पत्नी
कहाँ हो घर? पथरे। कहाँ गएर आएको?
गर्दै हुन्छ त गुम्बामा।
गुम्बा। सुस्तरी सुस्तरी मनमा। छ्या, यहाँदेखि झरौँ कि भनेको त लुगा कालै हुँदो रहेछ। के यस्तो भन्ने केटाकेटी जस्तो नि बहिनी? नि त बहिनी, खै बहिनी नै बोलेन मसँग, बहिनी त बोलेन मसँग।
ए बच्चाहरू डुलाउनु गएछ, सानो भाइलाई चाहिँ लिएर आएको भए हुने रहेछ।
नखेल है त केटाकेटी हो र।
केटाकेटी जस्तो खेलेको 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 भएको त।
हामी त
अनि यो चप्पल खोइ यो त मच्चिँदा त मच्चिँदैन। लिङ्गेपिङ चाहिँ साँच्चै डरलाग्दो हुन्छ है। आङ्लामा अहिले चर्केपिङ खेल्नु जाउँ भनेको, जाउँ भन्दा भन्दै प्लान नै मिलेन नि गाइस। आङ्लाबी चुमिम्पा ए चुवा चर्केपिङ कहाँ गएको मम्मी फेरि? आउन साथीहरू, तपाईँहरू पनि हाम्रो ट्री हाउसमा ल, हामी सँगै खेल्नुपर्छ। यसरी पनि कैसी लगी मैं कैसी लगी, हम कैसी लगी, हम कैसी लगी। ल अब भयो होला, 30 रुपियाँ पछि होला। जाउँ न मम्मी।
पकाउनु पर्ने होला बेलुका।
बेपालाई भोक पनि लाग्यो होला। होइन खोइ मेरो ब्याग? ए आन्टीकोमा पो रहेछ।
भन्दै एकछिन गर्दै होला। भोट कि भात? भात त्यो मातेर आएको दिनको रक्सी खाएकोले मातेर भेट्दैको भातै खाएन बिहान पनि भरे पनि बेलुका पनि अनि
बुढ्दै। सुस्तरी सुस्तरी मनमा। 20 रुपियाँको पानी यो त 30 रुपियाँमा बेच्छ। आशिका तामाङले त हेरेर डराएछ अनि 20 रुपियाँमा मात्रै बेच्छ अरे। सुस्तरी सुस्तरी मनमा। यो चाहिँ यहाँ मम्मीको चाहिँ यो चाहिँ खुस्केको रहेछ नि त। हिजोको भ्लगमा नि यो किन यस्तो भयो भन्दै थिएँ मैले।
होइन, यो त होइन होला, यहाँ त छ यो त।
त्यही भएर अलि सियो।
छनु त छ कि
हो त्यहाँ त्यो गाड्ने टाँक थियो, यसको चाहिँ
टाक उक्केछ क्या।
अर्कोमा चाहिँ उयो भएको रहेछ त्यो।
सुस्तरी सुस्तरी मनमा कुन बेला छायो। फाइनली ट्री हाउस घुमिसक्यौँ। यही हो ट्री हाउस। यहाँबाट चढ्यौँ, यहाँ झऱ्यौँ, अनि यो पल्लोमा गयौँ आयौँ, यहाँ के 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 खेलेँ। त्यसपछि अब भने हामी बाटो लागिसक्यौँ। मम्मीहरू बाहिर निस्किसक्नु भएको छ। म चाहिँ एकछिन टिकटक बनाएँ अनि मेरो मोबाइल पनि खस्यो, धन्न फुटेन। तेरि ए मेरो ब्याग लु घर जानु अब। ओहो अन्त के छ खबर?
यहाँ खिच्नु आउनु
यतै एक दुई दिन भयो। कटुसे त यो के छ हौ त्यहाँ चाहिँ?
अनि कति हेर्ने कि नहेर्ने? त्यहाँ त सेकुवा र उयो मात्रै चटपटे तोम्बा सोम्बा त्यो हामीले खाने होइन।
हामीलाई सेकुवा मन पर्दैन फेरि, होइन होइन अँ भन्दैन।
यहाँबाट यस्तो जाने हो कि यहाँबाट पनि छ यस्तो जाने।
यस्तो जाने अरे यहाँबाट। यहाँ चाहिँ पहिला हामी आएको मलाई याद भयो हौ। यहाँ त्यति
तल घुम्ने हो कि कहाँबाट जाने?
माछा चाहिँ छ, माछा चाहिँ छ,
उता जाउँ न त।
माछा त खट्नै गर्छन्
यता धेरै घुम्नुपर्छ।
कस्तो गर्छ अरे, कस्तो गर्छ अरे, कस्तो गर्छ, कतला कतला गर्छ अरे माछा।
एउटा दियो भने उब्रिन्छ नि त।
अनि भुजा सुजा त लिएको छैन। तेरी आँखों के पीछे पीछे हम पगले से चल पड़े, तेरी आँखों के पीछे पीछे हम पगले से चल पड़े। स्कुलमा के भन्छ सँगै पढेको साथी मैले भेटिरहेको थिएँ अहिले भर्खरै। मलाई बिल्ला हान्दै थियो, ओ भ्लगर पनि पो आएको रहेछ, ओ भ्लगर पनि पो आएको रहेछ। त्यसरी बिल्ला हान्यो भने मलाई रिस उठ्छ, तर पनि म रिसाउँदिनँ, किनभने बिल्ला हान्नु पाउँछ होइन। उनीहरूले बिल्ला हानेर के म सानो हुने हो र? सानो सानो होइन। अनि तिनीहरूले मेरो बिल्ला हानेर के तिनीहरू ठुलो हुने हो र? होइन। त्यसो भए केही पनि होइन। तर छ उनीहरूको आफ्नै मुख दुख्छ। औ यहाँ पो राम्रो देख्यो।
यहाँ पो राम्रो देख्दो रहेछ। के छ हौ यहाँ? खोइ माछा छ मम्मी, खोइ त मम्मी फत्लाक फत्लाक गर्ने माछा खोइ।
अहिले त मसिनो छ भन्दै।
आएको पहाड अनि हामी के
ऊ कमलको फुल भर्खर फुल्दैछ,
ए त ऊ कमलको फुल हौ, कस्तो राम्रो पो हुन्छ त।
तल तल झन् कति धेरै हुन्छ।
कहाँ छैन रहेछ माछा साथीहरू, खोइ उपर मेरो छाया पो छ। हेलो गाइस, मोबाइल अहिले टिकटक बनाउँदा बनाउँदै झऱ्यो ट्री हाउसमा।
फुटेन
अहिले कता
को मलाई हान्ने?
खोज्छ है अहिले खोज्ने पो यस्तो यस्तो बेबी अहिले खेल्नुलाई।
ए
पोखरी
पोखरी, तर माछा चाहिँ छैन रहेछ। के निकालेर माऱ्यो होला नि?
माछा ठुल्ठुलो
खोइ ओ पर यस्तो रहेछ, कान्छी औँला जस्तो यस्तो यस्तो।
माछाहरू
भुजा ल्याइदियो भने चाहिँ आउँथ्यो होला।
के माछा पालेको हो यो?
अघि त मम्मीले पत्ल्याक पत्ल्याक गराउँछ भन्दै थियो, पत्ल्याक पत्ल्याक गर्छ भन्दै थियो। त्यही त जाउँ हौ लु।
बच्चा मात्रै छ, ऊ रहेछ ठुल्ठुलो।
ऊ यहाँदेखि उता पनि हामी पहिला गएको थियौँ, मलाई याद भयो।
ए बगाडमै घुमेर आएको हामी चाहिँ।
मा सुकेको जस्तै लागिरहन्छ यो सुक्दा। ए गाइस, मलाई फुल मनपर्छ, भन तिमी के दिन्छौ? फुल दिन्छु म, त्यो जुन दिन्छु म, पिरतीको इलामैको फुल टिपेर लगाइदिन्छु। अब चाहिँ हामी निस्क्यौँ। अब यतिको नाक चिलायो, यति हो होइन। सीता
गाला रन्ता
सीता माता, म मम्मीलाई सीता माता भन्छु नि त, माते भन्छु नि त। कान्छीले हिजोको फोटोमा तरुनी पो देख्दो रहेछ त भन्दै थियो, त भन्दा चाहिँ तरुनी देख्दो। कोरियन पेन्ट लगाएर, ए फर्मल पेन्टहरू खै म त चिन्दिनँ कुन हो फर्मल कुन हो के हो।
फर्मलहरू यो कोरियन
डल्लेले यस्तो यो पेन्ट हेऱ्यो होइन साथीहरू, यो हेऱ्यो डल्लेले भाइले, अनि कसको पेन्ट हौ भन्यो अनि
उसले पो मन परिहाल्यो क्या।
मम्मी के हो भनेको, फर्मल पेन्ट लगाइँदो रहेछ मम्मीले भन्दै थियो।
यही हो किनेको।
फर्मल पेन्ट लगाइँदो रहेछ मम्मीले भन्दै थियो।
यस्तो चाहिँ किनिदिनु पर्थ्यो क्या मम्मीलाई।
यस्तो त मासु हुनु पऱ्यो नि लाउनुलाई तातो।
तातो यो।
यो त ठुलो हिजन छ।
तातो हुन्छ, सानो पनि हुन्छ नि त यसको, झन् सानो खुट्टामा ठुलो देखिन्छ नि।
ल गाइस, दुईवटा बाटो आयो, हामी यो रास्ता चाहिँ निक्लिन्छौँ।
हातभरि झरेको बेला
ल गाइस, अब हामी हाइवे निस्किसक्यौँ। Finally this is highway in Pathri, in Pathri, in पथरीको highway निस्किसक्यौँ हामी। यता चाहिँ यस्तो छ पथरी चाहिँ यता। ए बाटैमा बसेको छु। ए यताबाट जानु भनेको? ए यहाँ हो मनोकामना। ए मनोकामनै भन्छ होइन यहाँ, मनोकामना रिसोर्ट कटुसे
कति
ट्री हाउस मनोकामना भन्दा पनि कटुसे भने
ट्री हाउस। ल यहाँ यताबाट इटरीबाट आउँछ, यता पूर्व। सो गाइस, अब हामी ड्युटी गरेर निस्किसकेको, अनि अब घर जान्छौँ।
यो
अनि त्यही भएर यताबाट पछाडिबाट गाडी हिँडिराखेको छ, मम्मी र आन्टी यता होइसिन्छ तट्टा लाएर।
अब सकियो,
अब सकियो घुमेर नि। कस्तो भयो?
अब बजार घुम्नुपर्छ अनि
बजार पनि घुम्नुपर्छ साँच्ची।
गाडी चलाउनु छोरी जानु है बाटो। मैले भिडियो बनाएको फर्किने फर्किने हेरिरहन्छु।
के
कोही गर्दै कोही गर्दै।
मान्छेहरू हेर्नुहोस् कहाँ जाने कहाँ जाने, सेकुवा खाएर आएको हौ हामी। आइगयो यो त के हौ गरेको चाहिँ खासमा, गाडीलाई बाटो दिनु खोजेको के हो? देखाउनु हुँदैन, आइसको बुढीलाई जस्तो भन्छ फेरि, एलिकेलाई जस्तो। अब चाहिँ भिडियो त इन्ड गर्ने बेला भइसकेको छ होइन, अब हामी घर जाँदैछौँ। त्यहाँ पानीको बोतल छ, बाई बाई भनिदिनु, बाई बाई भनिदिनु। Sorry guys, sorry guys, bye bye.